अहिले हामीसँग हुनुहुन्छ छेवाङ लामा शेर्पा। उहाँ नेपाल एजुकेसन एन्ड कल्चरल सेन्टरका अध्यक्ष हुनुहुन्छ र यसै गरी एएनएका पनि अहिले अध्यक्ष हुनुहुन्छ र एएनएको महाधिवेशन हुन लागेको सन्दर्भ छ भने यता नेपाल एजुकेसन एन्ड कल्चरल सेन्टरले भर्खरै एउटा मन्दिर सारेर अर्को ठाउँमा ल्याएको छ र जग्गा किनिसकेको अवस्था छ। यो दुवै सन्दर्भमा आज हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम कुराकानीमा।
धन्यवाद।
र सबभन्दा पहिले यो एनइसिसीले कसरी काम गरिरहेको छ र यो संस्थाको उद्देश्य के हो?
एनइसिसी एउटा एएनएको बालक हो, एएनएले जन्माएको बालक हो। यो बालक एनइसिसी विशेष गरी एउटै उद्देश्यले खोलिएको छ। त्यो उद्देश्य हो यो जग्गामा एउटा मातृभूमिको प्रतीक अमेरिकाको राजधानीमा राख्ने हेतुले एउटा पशुपति बुद्ध मन्दिरको स्थापना गर्ने कार्यक्रम राखेर चाहिँ एएनएले एनइसिसीको जन्म दिएको छ। हाम्रा अग्रजहरूको मेहनतको कारणले गर्दाखेरि आज एनइसिसीसँग करिब करिब 7 लाख अमेरिकी डलरको चाहिँ जग्गा खरिद भइसकेको छ र यहाँ चाहिँ नि दुईवटा घरहरू पनि रहेको छ। तर यसलाई हाम्रै देशको मन्दिर र स्तूपको रूपमा चाहिँ नि एउटा राम्रो बुद्ध पशुपति मन्दिरको चाहिँ नि बनाउने चाहिँ कार्यक्रम भविष्यमा रहेको छ।
हजुर, यो यात्रामा तपाईँले यो संस्था गठन गर्दादेखि तपाईँ यो संस्थामा हुनुहुन्छ, आजसम्म आउँदाखेरि के कस्ता खालका चाहिँ परिस्थितिहरू आए, कसरी तपाईँहरू अगाडि बढ्नुभयो, यसलाई संक्षिप्त बताइदिनुहोस्।
यो संस्थाको स्थापना मैले गरेको होइन। यो संस्थाको स्थापना हाम्रा अग्रज एएनएका प्रेसिडेन्टहरूले गरेका थिए। विभिन्न कारणले गर्दाखेरि बोस्टन कन्भेन्सनको समस्या एएनएमा आएदेखि त्यसपछि विभिन्न तरिकाबाट चाहिँ नि म्यारील्यान्डको अदालतले चाहिँ नि एएनएको प्रेसिडेन्ट मलाई खटाइएको थियो र एएनएको प्रेसिडेन्टको हैसियतमा यो संस्थाको पनि अध्यक्षता अटोमेटिकली हुने भएको कारणले गर्दाखेरि यो जिम्मेवारी आज ममा आएको छ। त सबैभन्दा कुरो यो एएनएको मुद्दा म्यारील्यान्ड कोर्टमा पुग्दाखेरि हाम्रो एउटा उद्देश्य के थियो भन्दाखेरि हाम्रो भित्री सैद्धान्तिक विचारहरू जस्तो भए तापनि यो नेपाली संस्थाको जग्गालाई हामीले बचाउनु पर्छ भन्ने, कुनै पनि हालतमा बचाउनु पर्छ भन्ने हाम्रो कठोर एउटा दृढता थियो। त्यसै क्रममा अहिले हामीले चाहिँ नि अब एएनएको मुद्दा पनि सकियो र एएनएको पुरानो जग्गालाई बेचेर चाहिँ नि $535,000 डलर्समा बेचेर यो जग्गा जुन चाहिँ ब्याङ्कको ऋणमा किनिएको छ र अन्य व्यक्तिगत नेपालीहरूको ऋणमा किनिएको छ, यी ऋणहरूलाई सबै तिरेर एनइसिसी अन्तर्गतको बुद्ध पशुपति मन्दिरलाई सधैँको लागि ऋणमुक्त बनाउन हामी अर्को हप्ता सक्षम हुन्छौँ भन्ने हामी।
यो जग्गा जुन किनिएको छ, अघिल्लो ठाउँबाट यहाँसम्म आउँदाखेरि के कस्ता खालका अप्ठ्याराहरू तपाईँहरूले बिहोर्नुभयो र कसरी त्यहाँदेखि यहाँसम्म आयो, यो अलिकति यसको यो यात्राको बारेमा।
हजुर, अघिल्लादेखि यहाँ आउँदाखेरि कठिनाइहरू के कस्ता भएका थिए भन्नेमा मलाई भन्दा यहाँ वासिङटन डिसीमा रहेका, भर्जिनियामा रहेका, बल्टिमोरमा रहेका अन्य एएनएका अग्रजहरू, एनइसिसीका अग्रजहरूलाई बढी थाहा छ। तर मलाई थाहा भएको अनुसार चाहिँ एएनएको मुद्दाले ठुलो झमेला ल्याएको थियो। यति ठुलो समस्या सृष्टि गरेको थियो जहाँ चाहिँ यो जग्गा नै सरकारको हुनेसम्म, नेपाली समाजको नभएर मुद्दाको कारणले सरकारको हुनेसम्म समस्या परेको थियो। तर हामीले चाहिँ नि संयुक्त रूपमा मिलेर प्रयास गरेर त्यो हुन दिएनौँ र आज यो जग्गा, यो मन्दिर को स्थल, यो एनइसिसी नेपाली समाजकै सम्पत्तिको रूपमा हामीले यथावत जगेर्ना गरेका छौँ।
अहिले मन्दिर बनिसकेको अवस्था छैन र हामीले देख्यौँ मूर्तिहरू र अन्य पूजा सामग्रीहरू पनि यसै अलपत्र अवस्थामा रहेको छ। कहिलेसम्ममा यो मन्दिर बनेर यी सबै कुराहरूको व्यवस्थापन होला, के छ यहाँहरूसँग योजना?
अब अहिलेको योजना भनेको स्पष्ट भाषामा भन्दाखेरि हाम्रो नेपाली यो पशुपति बुद्ध मन्दिर बनाउनको लागि हामीलाई $10 मिलियन चाहिएको छ, पैसा चाहिएको छ। अब जहाँसम्म यो मन्दिर चाहिँ यो बल्टिमोर, भर्जिनिया, म्यारील्यान्ड एरियामा भएको कारणले गर्दाखेरि यो मन्दिर कहिले भन्छ र भन्छ भन्दैन भन्ने कुरा 80% जिम्मेवारी यहाँ बल्टिमोर, म्यारील्यान्ड, वासिङटन डिसी क्षेत्रमा बसेका नेपालीहरूको सहयोगमा भर पर्ने कुरा भएको छ भने 20% भनेको बाहिरमा अन्य राष्ट्रहरूमा, अन्य राज्यहरूमा हाम्रै मातृभूमिमा रहेको नेपालीहरूको सहयोगबाट चाहिँ बनाउने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ।
यो मन्दिरका साथसाथै यसमा चाहिँ कल्चरल भनेर अर्को एउटा शब्द पनि जोडिएको हुनाले यहाँ चाहिँ यो पाटो चाहिँ कसरी व्यवस्थापन गरिँदैछ?
अब यो के भन्दाखेरि सबैभन्दा पहिले यो मन्दिर बनाउनलाई एउटा छुट्टै संस्थाको स्थापना गर्नुपर्ने थियो। त्यस आधारमा हाम्रा अग्रजहरूले यसलाई नेपाल एजुकेसन कल्चर सेन्टरको रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ दर्ता गरिएको थियो। त अब मन्दिर भनौँ, गुम्बा भनौँ अथवा हामी जे नेपालीले आफ्नो प्रतीक देखाउँछौँ त्यो हाम्रो कल्चर हुन्छ, त्यो हाम्रो भविष्यका सन्तातीहरूका लागि चाहिँ एउटा हिस्ट्री हुन्छ। हिस्ट्री भनेको एउटा एजुकेसन हो। त्यस अर्थमा यो मन्दिरको संरक्षण गर्ने, यो मन्दिर र गुम्बाको के अरे स्तूप बुद्ध पशुपति मन्दिरको चाहिँ संरक्षक NECC चाहिँ यसरी नेपाल एजुकेसन कल्चर सेन्टर भनेर चाहिँ कानुनी रूपमा दर्ता गरिएको छ।
अर्को अन्त्यमा एउटा जिज्ञासा, यहाँ एएनएको अध्यक्ष पनि हुनुहुन्छ र महाधिवेशन हुन गइरहेको छ, कस्तो तयारी भइरहेको छ?
एएनएको 30औं कन्भेन्सन यहाँहरू सबैलाई विदितै भएको हो। यो वर्ष ड्यालस टेक्सासमा हुँदैछ। एएनएको 29औं कन्भेन्सनको सफलतापछि अहिले त्योभन्दा पनि महासफलता प्राप्त गर्ने उद्देश्यले हामीले चाहिँ एएनएको 30औं कन्भेन्सन भव्य रूपमा तयार गरेको छौँ। यो वर्ष पहिलेका एएनएको कन्भेन्सनभन्दा पनि छुट्टा छुट्टै कुराहरूमा हामीले जोड दिएका छौँ। नम्बर 1, यो वर्ष पहिलो 30औं वर्षको एएनएको हिस्ट्रीमा पहिलोचोटि भुटानिज नेपाली शरणार्थीहरूको पनि एएनएको कन्भेन्सनमा सहभागिता छ। दोस्रो कुरो, एएनएलाई अहिलेसम्म यहाँ पुर्याउनेमा विशेष गरी खेलाडीहरूको सहभागिता रहेको कारणले गर्दाखेरि एएनएको 30औं वर्षको इतिहासमा सबैभन्दा ठुलो राशि पुरस्कार पनि यही वर्ष राखिएको छ। त्यति मात्र नभएर एएनए एउटा पुरुषहरूको मात्रै संस्था नबनाएर चाहिँ यस वर्षको कार्यक्रममा विशेष गरी बालबालिकाहरू, नेपाली बालबालिकाहरू र महिलाहरूलाई हामीले समावेश गरेका छौँ। त्यस अर्थमा अमेरिका भनेर युनाइटेड स्टेट र क्यानाडामा रहेका सम्पूर्ण नेपालीहरूलाई यो वर्षको कन्भेन्सनमा आइदिनु हुन म एएनएको तर्फबाट हार्दिक अनुरोध गर्दछु। त्यति मात्र नभएर एएनएको इतिहासमै 30औं कन्भेन्सनमा अन्तर्राष्ट्रिय जगतबाट पनि थुप्रै थुप्रै नेपालीहरू आउने चाहिँ हामीलाई चाहिँ सूचना प्राप्त भएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.